सधैँ जसो घुम्ने बानी मेरो भिआइपी पाराले अनि चढी कार। पैसा छैन के गरौँ अब भन मलाई, साथीहरू आफै यार।
साथीहरू आफै यार,
लेफ्ट ह्यान्डमा चुरोट अनि राइट ह्यान्डमा बियर जहिले।
जहिले
मोज मस्तीमै बित्यो टिनेज, बुद्धि आयो बल्ल अहिले।
अहिले।
नमस्कार, म प्रियजन राई। यहाँहरू हेर्दै हुनुहुन्छ धेरैवटा च्यानल मार्फत हामी आइरहेका छौँ। विशेष गरी भर्खरै मात्रै एउटा गीत युट्युबमा अत्याधिक रूपमा तपाईँहरूले मन पराइदिइरहनु भएको छ। त्यही गीतसँग सम्बन्धित भिआइपी भन्ने गीत भर्खरै मात्र हिजोबाट युट्युबमा सार्वजनिक भएको छ। धेरै दर्शक श्रोताहरूले मन पराइदिइरहनु भएको छ। त्यसै गीतभित्र रहेका कलाकारहरूसँगको आजको अन्तरङ्ग कुराकानी यहाँहरूको माझमा राख्न गइरहेको छु। आज भिआइपी गीतको मा निर्देशन पनि गर्नुभएको छ। उहाँ आफैमा पनि राम्रो प्रतिभा भएको राम्रो गायक सङ्गीतकार हुनुहुन्छ, तारावीर पाण्डे हुनुहुन्छ। तारा सरलाई पनि स्वागत छ।
नमस्कार, thank you.
अनि गायिका मोडल आफै भिआइपी गीतमा आफैले नै मोडलिङ गर्नुभएको छ, आफैले कम्पोज गर्नुभएको गीत हो, सङ्गीत पनि उहाँकै हो र लिरिक्स पनि उहाँकै हो। एकदमै प्रखर गायिकाको रूपमा एउटा गीतले नै हङ्गामा मचाइरहनु भएको छ, रिता तामाङ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यसै गीतको मोडल हुनुहुन्छ ह्यान्डसम सुशील गिरी, सुशीललाई पनि स्वागत छ।
हजुर, thank you.
अब कुरा गरौँ भिआइपीको बारेमा। भिआइपीले कतिको भिआइपी बनाइरहेछ सुशील?
भिआइपीले अब राम्रो गरिरहेको जस्तो लाग्छ। हामीले हिजो बेलुका मात्रै रिलिज गऱ्यौँ, अहिले 10,000भन्दा माथि पुगिसकेको छ हाम्रो भ्यू होइन। अब त्यसले भिआइपी बनाउँदैछ, बिस्तारै बनाउला समयसँगै।
त्योभन्दा अगाडि, यो भिआइपीभन्दा अगाडि कतिवटा गीतमा अभिनय गर्नुभएको थियो?
अभिनय त 3-4वटामा गरेँ, रिलिज चाहिँ फर्स्ट यही नै हो, डेब्यू नै यही हो।
तर त्यहाँ हेर्दा त एकदमै भिडियो हामीले पनि हेऱ्यौँ होइन, दर्शकहरूले पनि हेरिरहनु भएको छ, एकदम गेटअपहरू पनि एकदम फरक देखिएको छ होइन, अनि यहाँ अलिकति सिम्पल जस्तो लाग्छ। रियालिटी र अभिनयमा के फरक रहेछ?
रियालिटी अब सधैँ भइरहने कुराहरू भयो, हामीले कसरी जिउँछौँ भनेको त्यो त्यसमा कुनै पनि भएन। एक्ट भनेपछि अलिकति केही फरक, आफ्नो वास्तविकतामा केही फरक त भइ नै हाल्छ।
यसै गीतका नायिका अनि गायिका पनि रिता तामाङ हुनुहुन्छ। रितालाई कस्तो लागिरहेछ?
यहाँ हजुर
भिआइपीले चाहिँ कस्तो बनाइरहेछ अहिले? बजारमा हिजोबाट लन्च भयो होइन,
अहिले अब अलि भिआइपी नै बनाए जस्तो छ।
अनि त्यहाँ त डाङडुङ होइन, एकदम चञ्चले पाराको होइन। रिताले त्योभित्र जस्तो अब विस्कीहरू खाएको होइन, चुरोटहरू खाएकोहरू सिनहरू छ नि, रियल लाइफमा त्यस्तो छ कि छैन?
छैन रियल लाइफमा त।
अब चाहिँ भिआइपीले गर्दाखेरि खाने मन आउँछ कि? प्रवासमा बसेर नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, विदेशमा हुनुहुन्थ्यो पहिला होइन, अब कन्टिन्युटी के हुन्छ? भिआइपी पछि के आउँछ रिताको अर्को?
अब अर्को गीत सोच्दैछु होइन। त्यो अर्को मिडियामा त गएको थियो है हामीले अलिकति त्यो गीतको लिरिक्स।
त्यो सुन्छौँ हामी अहिले एकछिन।
बिस्तारै अघिबाट।
सुशील, के छ अब फ्युचर प्लानिङ?
मेरो फ्युचर प्लानिङ भनेको अब आफ्नो पेसा आफ्नो ठाउँमा छँदै नै छ, कलाकारितालाई पनि बिस्तारोसँगै अघि बढाउने भन्ने हो, अरू खासै एक्स्ट्रा केही पनि छैन।
हाइट हेर्दाखेरि, लवाइ खुवाइ हेर्दाखेरि ह्यान्डसम, अब नेपाली साङ्गीतिक क्षेत्रमा खोजेको र मिडियाले अनि नेपाली साङ्गीतिक क्षेत्रमा चाहिएको एउटा अनुहार सुशील गिरी आएको छ होइन। कमेन्टहरू पढिरहनु भएको छ हिजोबाट होइन, युट्युबमा आएको, अनि आफ्नो फ्यानहरूले फलोवर्सहरू पनि बढ्न थाल्यो होला सायद होइन। कस्तो लाग्दो रहेछ अब एउटा चिजमा यसरी अकस्मात नसोचेकै चिजहरू हुँदाखेरि कहिलेकाहीँ होइन, यतिको अपेक्षा राख्नु भएको थियो यो गीतले एकै दिनमा यतिको माया पाउँछु, अझै माया पाउनु त बाँकी छ, अझै हुन्छ जस्तो यतिको अपेक्षा गर्नुभएको थियो गीतमा?
होइन, अवश्य गरिरहेको थियो, यसमा मिहिनेत पनि राम्रोसँग गरिरहेको थियो उसले। विशेष त अब रिता बहिनीले लेखेको चाहिँ शब्दहरू नै त्यति राम्रो छ, तारा सरले भोकल त्यति नै राम्रो दिनुभएको छ, हाम्रो विनयजीले एरेन्ज एकदमै राम्रो गर्नुभएको थियो। फर्स्टको नै अझ योभन्दा पनि माथि नै थियो मेरो चाहिँ एक्सपेक्ट चाहिँ, तर यसमा पनि सन्तुष्ट एकदमै राम्रो छ, किन पहिलो प्राइस छ, पहिलो प्राइस चाहिँ यति राम्रो हुनु भनेको हामी सन्तुष्ट हुनैपर्छ यसमा।
राम्रो छ। तारा सर, अब तपाईँले धेरैवटा काम गर्नुभएको छ होइन, त्यो मध्येमा फरक खालको कन्सेप्टले यो भिडियो बनाउनु भएको छ होइन। काम गर्दै जाँदाखेरि अब अप्ठ्यारो साह्रो गाह्रो पर्छ होइन, त्यो सुटिङ, त्यो यो गीतको सुटिङ छायाङ्कन भइरहँदाको पल एउटा सम्झिनुहोस् न, एउटा यादगार पल।
अब यो सुटिङमा चाहिँ हुन त सबै हरेक काममा गाह्रो त भइ नै हाल्छ होइन। सधैँ काम गरिरहेको मान्छेसँग पनि त काम गर्न गाह्रो हुन्छ भने नयाँसँग गर्न झनै गाह्रो हुन्छ। तैपनि मलाई चाहिँ नयाँ आर्टिस्टसँग काम गरे जस्तो फिलै भएन कि, किनभने बाहिर चाहिँ मलाई एकदमै डाउट लागेको थियो क्या, लु बर्बाद भयो यो सुटिङ एकदम नसकिने भयो जस्तो डाउट लागेको थियो। ल यो रजालुपन होइन, छुँदा पनि तर्सिने खालको होइन, हुन्छ नि त्यो करेन्ट लागे जस्तो हुने, त्यस्तो मान्छे के एक्टिङ गर्ला, लु बर्बाद हुने भयो, खत्तमै हुने भयो भनेर चाहिँ एक किसिम मन चाहिँ एकदमै हुन्छ नि पीडादायक भइसकेको थियो मेरो। जब फ्रेम रेडी गरेर ल यस्तो गर है भनेर एकचोटि मैले गरेर देखाएर चाहिँ एक्सन भनेदेखि त यस्तो खुल्यो, यस्तो बम पड्क्यो जस्तो भयो, सी is the bomb भने जस्तो भयो क्या, एकदमै बवाल लाग्यो। भनेपछि ए अनि मैले उसको समस्या बुझेँ, जब फ्रेम आउँछ अनि मात्रै गर्ने रहेछ उसले भनेको बुझेँ।
रितालाई चाहिँ कस्तो लाग्यो तारा दाइसँग यो काम गर्दाखेरि होइन? हुन्छ नि डाइरेक्टरहरूले गाली गर्ने, अब सर्टहरू एकैचोटि टेक नहुँदाखेरि गाली गर्ने होइन, नर्भस फिल हुने, हेर्दाखेरि पनि लजालु हुनुहुन्छ, त्यहाँ चाहिँ मजाले खुलेर एक्टिङ गर्नुभएको छ। अनुभव कस्तो रह्यो त्यो सुटिङको टाइमभित्रको चाहिँ?
अब कस्तो अनुभव हुनु, उहाँहरूले चाहिँ त्यस्तो गाली गर्ने यताउति चाहिँ गर्नु भएन होइन, बरु नआएको ठाउँमा चाहिँ सिकाउनु भयो राम्रोसँग राम्रोसँग, यस्तो गर उस्तो गर भन्नुभयो, यस्तो गाली गर्ने त्यस्तो केही पनि गर्नु भएन।
भिआइपी अब सुनौँ, हामी ताली बजाउँ, रिताले गाउँछ।
ओके, 1 2 3 गो।
सधैँ जसो घुम्ने बानी मेरो भिआइपी पाराले अनि चढी कार, पैसा छैन के गरौँ अब भन मलाई, साथीहरू आफै यार,
साथीहरू आफै यार,
लेफ्ट ह्यान्डमा चुरोट अनि राइट ह्यान्डमा बियर जहिले, मोज मस्तीमै बित्यो टिनेज बुद्धि आयो बल्ल अहिले।
जहिले अहिले।
Thank you.
बुद्धि, यो गीतले सायद बुद्धि पनि ल्याएको होला रिताको।
सँगै बुद्धि त पहिल्यै थियो।
भेट चाहिँ कसरी भयो यो तिनजनाको, के यो कम्युनिकेसन कसरी मिल्यो? सुशील,
यस्तो भयो, रिता मेरो अफिस नजिकै बस्ने पहिलेदेखि नै, उसको घरमा मेरै अफिसबाट चाहिँ वाइफाई र टिभी कनेक्सन पहिलेदेखि नै छ कि। त्यही जाने आउने क्रममा उसँग भेटघाट त मेरो पहिलेदेखि नै थियो। गीतमा यति धेरै इन्ट्रेस्ट छ, ऊ चाहिँ अब रचना पनि गर्छ, गाउनु पनि इन्ट्रेस्ट छ भन्ने चाहिँ मलाई थाहा थिएन। एक दिन बनाउनु जाँदाखेरिमा ऊ त्यस्तै गरी चाहिँ अब तयारीमा रहेछ क्या, गीत रेकर्ड गर्ने तयारीमा रहेछ। त्यो भएपछि म आफैले नै उसको शब्दहरू हेरेँ अनि अगाडि गाउन लगाएँ। एकदमै राम्रो लाग्यो मलाई, किन यो समसामयिक भएको भएर एकदमै मन पऱ्यो, सान्दर्भिक लाग्यो। अनि तारा सरलाई मैले भोलिपल्ट नै मिटिङ फिक्स गरेर त्यसपछि लगातार हामीले 8-10 दिन काम गरेँ। 8-10 दिनमै रिजल्ट अगाडि ल्याएर यति।
वाइफाईको पासवर्डले त चिन्जान भएको होइन नि?
पासवर्ड नि मेरो कम्पनीको वाइफाई उसको घरमा राखेको।
वाइफाईले पनि यति नजिक ल्यायो। तारा सर, अब यसको यो भिआइपीको तपाईँको पार्टको गीत पनि सुनौँ थोरै।
केटीको पार्ट र केटाको पार्ट प्रायः सेम सेमै छ होइन। सधैँ जस्तो घुम्ने बानी मेरो भिआइपी पाराले अनि चढीका, पैसा छैन के गरौँ अब भन मलाई, साथीहरू आफै यार।
पैसा छैन के गरौँ अब भन मलाई, आफै
लेफ्ट ह्यान्डमा चुरोट अनि राइट ह्यान्डमा बियर, जहिले जहिले पैसा बित्यो टिनेज बुद्धि आयो बल्ल अहिले।
लेफ्ट ह्यान्डमा चुरोट अनि राइट ह्यान्डमा बियर जहिले, मोज मस्तीमै बित्यो टिनेज बुद्धि आयो बल्ल अहिले।
यो गीत चाहिँ स्योर अब तारा सरकै लागि बनेको जस्तो लाग्यो, गेटअप हेर्दाखेरि कपाल दर्शकहरूले हेरिरहनु भएको छ होइन, त्यसरी हल्का पनि होइन, रियल लाइफ त होइन नि।
रियल लाइफ कतिपय कुरा मान्छेले भन्छन् नि, कसैले कुनै पनि युट्युबर अथवा पत्रकार म ज्यूहरूले चाहिँ यो प्रश्न गरिराख्दाखेरि कलाकारले यसको जवाब चाहिँ रियालिटी होइन, यो मेरो काल्पनिक मात्रै हो भन्छन् होइन। वास्तवमा भने नै म्युजिसियन होस्, रेकर्डिस्ट होस्, एरेन्जर होस्, गायक, सङ्गीतकार, मोडल, मोडलनी, डाइरेक्टर जो सुकेको पनि त्यो गीतको कुनै न कुनै पार्ट टच हुन्छै हुन्छ, एनी how हुन्छ होइन। र यो गीतमा जति पनि छन् यसको शब्दहरू, यसको भावहरू, यो भावहरू 50% मान्छेको जीवनमा मिल्छ, कतिपय त 100% नै मिल्छ। मलाई चाहिँ मेरोमा चाहिँ 50% मिल्छ।
त्यो पाराले जहाँ रक्सी चुरोटमा त पैसा उडाइएको छैन नि,
धेरै उडायो, त्यही भएर त मिल्छ भनेको त, धेरै उडायो, त्यो धेरैमा मिल्छ क्या, सबैमा मिल्छ। त्यो त्यसरी नउडाएको भए अहिले मैले काठमाडौँमै आफ्नो केही गर्थेँ होला होइन, राम्रो स्थापित हुन्थ्यो होला। यो चिजले चाहिँ मान्छेलाई बिगार्छ भन्ने सन्देशको यो एकदमै राम्रो हो। यो हामी सबैकोमा यो मिलेको हुन्छ, काहीँ न काहीँ मिल्छ।
रितालाई चाहिँ कसरी यस्तो कन्सेप्ट आयो कि यस्तो खालको गीत बनाउँछु भन्ने?
अब सोच, अब त्यो कल्पना गर्दा गर्दै अब गीतहरू त धेरै लेख्छु नि त, अनि यो खालको नि गीत बनाऊँ कि क्या हो, किनकि अहिले यस्तै यस्तै छ नि त, इन्भाइरोमेन्ट
यस्तै छ। अनि मलाई पनि यस्तै भइरहेछ भन्ने खालको कुरा
छैन। म त
छैन
कोही छिमेकी साथीहरू लेखेको हो,
म त्यस्तो छैन,
अब अर्को खालको गीत चाहिँ हामीले कुन यही फ्लेभरको सुन्न पाउँछ कि हाम्रो दर्शकहरूले फरक हुन्छ?
सपनामा।
फरक हुन्छ होला सायद। हजुर,
अब यो भिआइपी आयो, त्यसपछि अब कुनै अरू कन्सेप्टको रहनु भएको छ, अघि एउटा शब्द पनि भन्नुभएको थियो अहिले,
बनाउनु त बनाउँछु।
त्यो सुनौँ, ब्रोडकास्टिङ गरौँ दर्शकहरूले।
लाउडली
बिस्तारै अघि बढ, पाइला कहिले पछि नसार, बिस्तारै अघि बढ, पाइला कहिले पछि नसार, जतिसुकै बाधा आओस् हिम्मतमा कहिले नहार, हार अनि जित नै बन्छ जीवनको जिउने सहारा। Thank you.
yeah या
जाओस् न
हिम्मत होइन, या या हिम्मत नहार
सुशील, जाओस् जाओस्।
अनि यसमा यो ऱ्याप गीत नै हो, यसपछि ऱ्याप नै छ उसकोमा होइन, हल्का ऱ्याप पनि हान्थ्यो नि त्यो
रिता तिमी होइन। यसमा चाहिँ ऱ्याप नै हुन्छ। त्यसमा मैले ऱ्यापको पनि मैले मिलाइदिएको छु त्यसमा कति शब्दहरू होइन, हामीले सँगै बसेर एकचोटि मिलाएको पनि थियौँ।
ए
त्यसमा अब बिस्तारै अघि बढोस्, एकछिन फेरि जाओस् त, म त्यसमा अलिकति गरिदिन्छु।
फेरि त्यही गर्नु।
ऱ्याप हो त।
ए त्यही शब्द फेरि।
बिस्तारै अघि बढ, पाइला कहिले पछि नसार, बिस्तारै अघि बढ, पाइला कहिले पछि नसार, जतिसुकै बाधा आओस् हिम्मतमा कहिले नहार, हार अनि
अँ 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 रिता तिमी दुबई जान्छौ, पैसा कमाई नेपाल आउँछौ, फेरि अर्को गीत तयार गर्छौ, भिडियो पनि हामीलाई बनाउन दिन्छौ। अँ अँ तर ऱ्याप चाहिँ यही छैन, फेरि ऱ्याप अर्कै छैन।
अब कति मान्छेले अहिले नेपाली साङ्गीतिक क्षेत्रमा लगानी गर्नु छोडेको छ, ब्याक टु the नआउने भएकोले होइन। रिताले यो सानै उमेरमा साङ्गीतिक क्षेत्रमा अब पाइला टेकिसकी, अगाडि बढ्ने त आफ्नो ठाउँमा छँदै नै छ होइन। अब फ्रस्ट्रेसन हुने दिन त आउँदैन होला नि पछि, धेरै वर्षपछि पनि फेरि हामीले यो इन्टरभ्यू रिपिट गरेर हेर्न सक्छौँ होइन।
त्यो त थाहा छैन,
के हुनसक्छ, जस्तो पहिला सुरुमा चाहिँ पैसा अलिअलि पैसा भएको बेलामा ऊर्जा होइन, त्यही अनुसारले काम गर्ने होइन, अनि पछि पैसा सकेपछि धेरै कलाकारहरूले चाहिँ त्यो पेसालाई नै परिवर्तन गरेको छ, बाध्यताले हो त्यो होइन, त्यो हुन्छ होला।
त्यस्तो त सकेसम्म हुन दिन्न, यसैमा निरन्तर दिइरहन्छु।
तपाईँको भिडियो हेरिसकेपछि सबभन्दा सुरुमा चाहिँ कुन साथीले तपाईँलाई म्यासेजमा बधाई अनि शुभकामना दियो? तपाईँको फेभरेट साथी सम्झिनुहुन्छ कोही?
म्यासेज त मैले हेरेकै छैन, हेर्न त हेरेको थिएँ, धेरैजनाले चाहिँ त्यो विस गरेको थियो, thank you so much, ए के अरे बेस्ट लक त्यस्तो के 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 भन्नुभएको थियो, तर रिप्लाई चाहिँ गरेको छैन। अनि कृष्णले चाहिँ मलाई, उसले नै होला कि सायद फर्स्ट विस गरेको, हेमन्तले
कृष्ण र हेमन्त चाहिँ फेभरेट पर्सन
होइन, उनीहरूको म्यासेज चाहिँ मैले पहिला हेरेको थिएँ।
तपाईँको साथी।
हजुर।
सुशील, कस्तो भयो त्यो जब युट्युबमा आइसक्यो नि गीत, अनि त्यसपछि शुभकामनाको वर्षाहरू आउने गर्छ नि होइन, आफ्नो साथीहरूलाई सम्झिनुहोस् न, कसले चाहिँ के भन्यो?
मलाई सबैभन्दा पहिला उस गर्ने त मेरो श्रीमतीले हो, अरूले होइन, किन
त्यसो भए उहाँलाई पनि हामी सम्झाउन चाहन्छौँ यहीँबाट होइन।
त्यो त
यति राम्रो भाग्यले यति राम्रो श्रीमान पाउनु भएको छ होइन, कसैले पनि मिडियामा खोलेर श्रीमान श्रीमतीको कुराहरू गर्दैन प्रायः।
होइन, उसको भाग्यले मलाई, मेरो भाग्यले चाहिँ मैले ऊ जस्तो श्रीमती पाएको हो कि, किनभने मान्छेले अब यसमा सपोर्ट गर्दैन, मेरो श्रीमतीको चाहिँ फुल्ली सपोर्ट छ कि।
विमोचनमा पनि आउनुभएको थियो भाउजू?
आउनु भएको थियो, मेरो पनि आएको थियो, उस फुल्ली सपोर्ट छ, त्यो केही उ छैन, डाउट छैन।
ए तारा सर
मलाई त निन्द्रा देवीले एकदम बताइदिनु भएको थियो। सबभन्दा फर्स्टमा काम गर्दा गर्दै रिलिज नगरिकन अझ काम गर्दा गर्दै नै राति रातारात काम गऱ्यो, बिहानको 4 बजीसम्म आँखा झिमिक नगरी काम गऱ्यो। बेला बेला चाहिँ झिपिक झिपिक भएर निन्द्रा देवीले बधाई बधाई भन्दै हुन्थ्यो। त्यही पनि मैले उहाँको बधाईलाई शिरउपर राख्दै काम गरियो। त्यसपछि बधाई त अब धेरै आएको छ, मैले पनि म्यासेज हेर्ने भ्याएको छैन, अब कुदिरहेको छु, यो यसरी प्रमोसन भयो के भयो।
तर कति छिटो सहजले अब अलिक हतार हतारमा गर्दाखेरि काम कति बिग्रिन्छ भन्छन् होइन। अब विमोचन पनि एकदम धुमधामका साथ भयो होइन, राम्रो राम्रो आर्टिस्टहरूले एल्बम विमोचन गर्नुभएको छ, अहिले न्युजहरू पनि सबैतिर कभरेज भइरहेछ होइन। तर कति हतारमा काम गर्दाखेरि अलिक राम्रो हुन्न भन्नेहरू पनि छन् कि, हतार गर्नुहुन्न। तारावीरले अलिक छिटो हतार गरेको हो कि भनेर कसै साथीहरूले पनि भन्नु, कसै कसैले हिजो भन्नुभएको थियो अलिक हतार हतारमा काम भयो भनेर, कस्तो लाग्यो?
यो वास्तवमा हतार गर्नै पर्ने काम थियो। कस्तो छ भने हतारमा काम गरे पनि त्यति साह्रै खोट चाहिँ देखिनँ मैले। अब हतारमा काम त यो एउटा उखानै छ, हतपतको काम लतपत भन्छन् होइन, केही न केही मिस्टेक त भइ नै हाल्छ, कमजोरी भइ नै हाल्छ। तर यो हतार नगरी नहुने काम थियो क्या। बहिनीको 22 गते होइन, कति गते हो, 22 गते दुबईको फ्लाइट छ हजुर।
हजुर, 22 गते।
अनि ऊ रिटर्न जाँदैछ दुबई फेरि कामको लागि होइन।
हजुर,
सो अर्थमा चाहिँ हामीले भनौँ न चाँडोभन्दा चाँडो काम सक्नु थियो। अनि ऊ गइसकेपछि फेरि कहिले आउने आउने हुन्छ, अनि आएको मौका यो मौका उसलाई मिडिया कभरेज गरिदिइहालौँ, विमोचन गरिदिउँ, कमसेकम उसलाई पनि त्यो एक किसिमको नयाँ मान्छेलाई त्यतिसम्म गरेर हामीले दियौँ भने भोलिको दिनमा ताराबीलाई सम्झिन्छ, सुशीललाई सम्झिन्छ होइन, जसले दुःख गरेर उसलाई यहाँसम्म पुऱ्याएको छ। नसम्झे पनि केही छैन, तर उसले हामीलाई नसम्झे पनि उसको दिमागमा काहीँ न काहीँ त हाम्रो नाम त्यहाँ एट्याच भएर बसेको हुन्छ क्या।
अब रिता, अब फेरि प्रवास फर्किँदै हुनुहुन्छ होइन, त्यहाँ काम गरिरहनु भएको छ। विदेशमा नेपाली गीत सङ्गीतलाई हेर्ने तरिका के छ? त्यहाँको नेपालीहरूले चाहिँ कुन रूपमा हेरिरहेछ, कस्तो खालको गीतहरू मन पराउँछन्, तपाईँको अनुभव?
उहाँहरूले त धेरै मन पराउनुहुन्छ। अब छुट्टीको टाइमतिर पनि त्यही गीत बजाएर नाचिरहन्छ होइन। अब हामीहरू पनि सुन्छौँ, प्रायः रुमतिर त्यही गीतहरू बजिरहन्छ, नेपाली गीत लोकदोहोरीहरू होइन। अब आफ्नो आफ्नो आफू आफ्नो चोइस, त्यही हो।
माया गर्ने
धेरै नै, किनकि अब धेरै नेपालको नि याद आउँछ, अब गीत पनि यतैको मनपर्छ।
बस्दाखेरिसम्म हामी विदेशी गीतहरू सुन्ने गर्छौँ, धेरैजसो विदेशी कल्चरको गीतहरू अब च्यानलहरूमा पनि त्यस्तै खालको हेर्ने गर्छौँ। तर प्रवासमा गइसकेपछि एउटा नेपालीले नेपालीपन झल्किने खालको गीतहरू सुन्छन् भन्ने यो हाम्रो धारणा मात्रै नभएर यथार्थ पनि हो। लगभग कार्यक्रमको अन्तिममा छौँ, महत्त्वपूर्ण समय दिनुभयो सुशील। अन्तिममा अब के छ मैले सोध्न भुलेका होइन, दर्शकहरूलाई भन्नुपर्ने कुरा के छ?
सायद केही भुल्नु भएको छैन, सबै समेट्नु भएको छ होला।
भिआइपीको बारेमा भनिदिनुहोस् न दर्शकहरूलाई, के भन्नुहुन्छ?
सब भिआइपीको चाहिँ शब्दहरू एकदमै राम्रो छ, एकदम मार्मिक छ होइन, एकदम समय सान्दर्भिक छ। सबैजनाहरूले, सबै दर्शकवृन्दहरूले चाहिँ त्यो गीत राम्रोसँग बुझेर सुन्नु होला र गीतमा हामीले प्रमोट गर्न खोजेको होइन कि यो कुलतहरू, रक्सी चुरोटहरू सबै चाहिँ हामीले बन्द गरौँ, त्यो सन्देश दिन खोजेका छौँ। यो गीत सुनिसकेपछि 10जना मात्र मान्छेले पनि यदि कुलत छोड्नु भएछ भने हाम्रो गीत र भिडियो चाहिँ सफल भएको मानिन्छ।
यस, यस्तो खालको हुनुपर्छ। रिता, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर, अब छोड्न नसके पनि होइन, अब के भन्नु, जे होस् अब कोसिस गर्नु होइन। एकैचोटि अब लागेको कुलत होइन, त्यस्तो छोड्न त सकिँदैन होला, तैपनि ट्राई गऱ्यो भने त अवश्य नै हुन्छ। त्यही हो, अब पछि अब बिग्रिसकेपछि चाहिँ पछि पछुतो नहोस्, त्यही भन्न चाहन्छु।
भिआइपीले तपाईँले चाहिँ फेरि त्यत्तिको भिआइपी चाहिँ नबनाओस् भनेर पनि हामी चाहन्छौँ होइन। त्यो भिआइपीभित्र जस्तो हुनुहुन्छ नि, तपाईँले पनि त्यो गर्नु भएन। तारा सर,
अब अन्त्यमा चाहिँ के भन्नु भने रितालाई धेरै धेरै बधाई होइन, अनि सफलताको शुभकामना। किनभने ऊ यति लक्की रहेछ, मैले हिजो थाहा पाएँ कि विमोचनमा, अनि सुटिङमा पनि थाहा भएको। मैले गरेको सुटिङहरूमा मैले 250 भन्दा माथि गीत गाइरहेको, कुनै पनि गीत अहिलेसम्म पानी नपरी सुटिङ सकेको रेकर्ड नै थिएन क्या। जुनै पनि सुटिङमा पानी परेकै हुन्थ्यो र यो सुटिङमा पानी परेन। हल्का सिम्टम त आएको हो बिहान गाडीमा होइन, शीत बेसी लागेको थियो, तर पानी चाहिँ परेन। यस अर्थमा रिता एकदम लक्की हो र रिताको साथले म पनि सायद लक्की हुन्छु होला सायद होइन। र अर्को कुरा विमोचनमा कसरी थाहा पाएँ भने फर्स्टमा जसलाई मैले चिफ गेस्टमा बोलाएको थिएँ धीरज राई, जो एकदमै पुरानो सिङ्गर हुनुहुन्छ, जसले अहिले बुद्ध वाज बर्निङ नेपाल भन्ने मूल नारा लिएर अघि बढ्नु भएको छ। हामीले त्यो डकुमेन्ट्री पनि हिजो हेऱ्यौँ र त्यही डकुमेन्ट्री जस्तै जस्तै तर त्यो चाहिँ व्यक्तिगत भयो होइन, अथवा एउटा मेन टपिकमा रहेर भयो। र हाम्रो गीत चाहिँ अलिक फरक छ, सबै समयलाई समेट्ने, एउटा व्यक्ति स्पेसल एकजनालाई समेटेको होइन, सबैलाई समेटेको भाव छ यो गीतमा चाहिँ। र रितालाई त्यतिखेर धीरज दाईले के भन्नुभयो भने मेरो तर्फबाट अहिले भन्छु एउटा गीत एउटा कम्पोज म गरिदिन्छु भनेर बाचा गर्नुभएको छ। त कसैले पनि यसरी चाहिँ त्यतिकै राम्रो नभएको भए अथवा उसमा केही चिज नभएको भए, त्यो क्वालिटी नभएको भए त सायद धीरज राई जस्तो मान्छेले, त्यस्तो वरिष्ठ मान्छेले त्यस्तो भन्नुहुन्न थियो होला।
उहाँको उसको लागि चाहिँ एउटा कम्पोज रेडी गर्छु, म तयार गर्छु, म आफै दिन्छु भनेर चाहिँ भन्नुभएको छ। त्यो ठुलो कुरा हो। र अन्त्यमा के छ भन्दा अब मान्छे बोल्दै जाँदा, हिँड्दै जाँदा, केही गर्दै जाँदा केही न केही त छुटी नै हाल्छ, सबै कुरा समेट्न सकिँदैन, मान्छे मरेर जाँदा पनि केही न केही छुटिहाल्छ। सो अब इन्टरभ्यूमा हामी छोटो समयमा धेरै कुरा समेट्ने कोसिस गर्नुभयो। अनि तपाईँ लगायत सम्पूर्ण मिडिया का साथीहरू होइन, पत्रकारज्यूहरूलाई मुरी मुरी धन्यवाद। क्यामेरा पर्सनज्यूलाई पनि एकदमै धन्यवाद। अनि जसले हेर्दै हुनुहुन्छ हाम्रो यो अनलाइन, एउटा मात्रै होइन धेरैवटा आउँछ भन्नुभयो कि जतिवटा अनलाइनमा आउँदैछ उहाँहरूले जसले दर्शक महानुभाव जसले हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई भन्दा पनि त्यो गीतको शब्दलाई एक्चुली सबभन्दा पहिले केलाइदिनु होला। अनि शब्दको अर्थ अनुसारको भिडियो छ कि छैन त्यो हेरिदिनुहोस्, अनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्ट यस अर्थमा गर्नुहोस् कि गाली नगरिदिनु होला। यो ठाउँमा भएन, यो मिस्टेक रहेछ, यस्तो यस्तो सुधार्नु, अथवा रिताको भोइसमा चाहिँ यस्तो गीत सुट हुने रहेछ, तारावीरको भोइसमा चाहिँ यस्तो गीत सुट हुने रहेछ, यस्तो खालको गीत चाहिँ गाउँदा हुन्छ भनेर सजेसन गरिदिनु होला, तर गाली चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। रिक्वेस्ट गर्छु, एकदम हात जोडेर बिन्ती गर्छु होइन, गाली नगरिदिनुहोस्। एकदम सल्लाह सुझाव चाहिँ जति दिन सक्नुहुन्छ तपाईँ एक दुई पानाको दिनुहोस्, हामी एकदम एक्सेप्ट गर्छौँ। ताकि तपाईँले त्यो कमजोरी देखाइदिनु भयो भने हामीले भोलिको दिनमा त्यो सुझाव हुन्छ नि, सुधारेर लान सजिलो हुन्छ कि। त्यस अर्थमा सम्पूर्णलाई एकदमै धन्यवाद। मिडिया कभरेज गरिदिनु भएकोमा मिडिया कोअर्डिनेटरहरूलाई एकदमै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। रिताले मसँग सहकार्य गर्न, उसँग सहकार्य गर्न चाहिँ मलाई समय दिएकोमा अथवा साथ दिएकोमा, यो अवसर दिएकोमा एकदम मुरी मुरी धन्यवाद। अनि best of luck, thank you so much. सुशीललाई पनि मुरी मुरी धन्यवाद, यहाँसम्म हामी सँगै छौँ। हाम्रो यो लङ रेसको घोडा होइन, लामो समय चलिरहोस्। रितासँग फेरि पनि हामी काम गर्न पाऊँ, यही आशा छ।
पक्कै पनि आजको बसाइ पक्कै पनि रमाइलो भयो होला। हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया तल लेख्नुहोला। अब रिता त पर्सि नै जाँदै हुनुहुन्छ बाहिर, सुशील र तारावीरसँग चाहिँ फेरि अर्को बसाइमा तपाईँहरूको कमेन्टसहित हामी कुराकानी गर्नेछौँ। यो कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूको पनि महत्त्वपूर्ण समय हाम्रो लागि खर्चेर यहाँसम्म आइदिनु भयो। तिनैजनालाई यो साङ्गीतिक यात्रा कहिले पनि तपाईँहरूको नटुङ्गियोस् होइन, यो अहिले मिलेर जमेर जोडिरहेको सम्बन्ध छ नि, साङ्गीतिक क्षेत्रले जोडाएको सम्बन्ध कहिले नटुटोस्। र रितालाई पनि अल the best. युट्युबमा गएर रिता तामाङ अनि VIP भनेर सर्च गरेर हेरेर त्यो गीतको बारेमा पनि कमेन्टमा तल लेख्नुहोला। त्यो कमेन्टहरू तपाईँको नामसहित हामी पढेर रिता बाहिर गए पनि तारावीर र सुशीलसँग बसेर फेरि हामी अर्को कार्यक्रममा आउनेछौँ।
जाँदा जाँदै एउटा कुरा म भनिहाल्छु, जसले यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ, जुन जुन च्यानलबाट हेर्दै हुनुहुन्छ, सबैभन्दा पहिलो सब्सक्राइब गर्न नभुल्नु होला। अनि अर्को कुरा, त्यो साइडमा रहेको बेल आइकनमा माथि अहिले अप्सन, तिनवटा अप्सन आएको हुन्छ, त्यसमा अलमा गएर ओके गरिदिनुहोस्। र अर्को कुरा, रितालाई अहिले नै शुभयात्रा, अब पछि भेट हुन्छ कि हुँदैन थाहा छैन, दुबईको लागि राम्रोसँग
यो बसाइ रिताले पनि उहाँ गएर युट्युब मार्फत हेर्नुहुनेछ होइन
हेर्नुहुनेछ। एकदम तपाईँले शुभयात्रा, राम्रोसँग जानु, गीत सङ्गीतलाई एकदमै नछोड्नु, अँगालो मारेर लानुहोस्, मान्छे होइन गीतलाई।
हुन्छ।
होइन, प्रिपेयर अर्को गीतको लागि चाहिँ पूर्ण तयारी गरेर आउनु, योभन्दा धेरै राम्रो बनाउनुपर्छ अब आएपछि।
भन्दै तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै क्यामेरा पर्सन साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्दा यो संयोग पनि मिलेको हो होइन। पासाङ तामाङलाई पनि धेरै सम्झिँदै हामी चारैजना बिदा हुन चाहन्छौँ।